अनि गएको।
लुगा सुगा झोलामा हालेर टाप हान्नुभयो। कहाँ जानुभयो तपाईँ फर्स्ट टाइम भागेर? जीवन कस्तो रह्यो त म्यारिड?
त्यति सुखदायी रहेन।
के भयो?
अनि तँ घर छोडेर आएकी होस् भन्नुभयो। अनि मैले अँ भने, अनि जाँदिनस् भन्नुभयो। अनि म जाँदिनँ अब भनेपछि अनि ल ठिक छ, आजबाट तँ हाम्रो लागि मरे। एउटा डसना चाहिँ किने, सिरक किन्ने पैसा पुगेन क्या। फेरि पुसको महिना थियो, एक हप्ता त नानीलाई र म होइन न खाने पैसा छ, भन भन छोरी बिरामी भएर रुइरहेको छ।
नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। र आज मेरो साथमा हुनुहुन्छ ब्युटिफुल, र उहाँ हुनुहुन्छ ब्युटिफुल मात्रै नभएर पनि उहाँ चाहिँ ब्युटिफुल मोडल पनि र सिङ्गर पनि हुनुहुन्छ होइन। र आज चाहिँ फेरि अलिकति किन अदिरा पोडकास्टको सेटमा लिनु भएन भन्ने लाग्यो होला, त्यो कुरा चाहिँ म पछि भन्नु होला किन भनेर चाहिँ होइन। हट भइरहेछ क्या, त्यो कारणले चाहिँ मैले चाहिँ आज चाहिँ छटमा लिएको हो होइन। र त्योभन्दा अगाडि चाहिँ उहाँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ तृष्णा खड्का हुनुहुन्छ। हजुरलाई स्वागत छ हाम्रो अदिरा पोडकास्टमा।
Thank you.
अब अरू बेला चाहिँ लोगो यहाँ हुन्थ्यो क्या, आज चाहिँ फुलै फुल छ होइन। त्यही भएर चाहिँ आज तपाईँले thank you भन्दा पनि अनौठो लागिरहेछ क्या मलाई चाहिँ, सेटमा नभएर चाहिँ। कस्तो लागिरहेछ तपाईँलाई अदिरा पोडकास्टको सेटमा एकछिन बसियो, हट भयो, फेरि कुलमा आएर गर्दा अहिले हामी कुराकानी गर्दा कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, अहिले त कस्तो आनन्द के, कहिलेकाहीँ यस्तो खुल्ला आकाशको मुनि बस्नुपर्छ के होइन,
हजुर, खुल्ला आकाश मुनिको जीवन कस्तो हो खास?
रमाइलो
रमाइलो छ है।
रमाइलो हुन्छ नि खुल्ला आकाश हेर्नु त माथि।
फेरि माथि हेर्दा पोडकास्टै बिर्सिजाला फेरि मैले, होइन?
हजुर हजुर, होइन कहिलेकाहीँ नयाँ अनुभूति पनि लिनुपर्छ क्या। अब हजुरको फर्स्ट टाइम भयो नि आज होइन, अब जहिले तल लिनुहुन्थ्यो, आज फेरि यो नयाँ सुरुवात हो क्या, नयाँ अनुभव।
हजुर, माथि होइन, एउटा ब्यानर चाहिँ अलिक यतै राख्नु पर्ला होइन।
हजुर हजुर
जस्तै तपाईँको जीवनदेखि नै स्टार्टिङ गर्न चाहेँ, तपाईँको जीवन स्टार्ट र जन्मिनु भएको चाहिँ कहाँ हो तपाईँ?
हजुर, म यहीँ काठमाडौँमा, काठमाडौँ सामाकोसी।
काठमाडौँमा है, सामाकोसीमा।
हजुर,
कसरी तपाईँको जीवन चाहिँ पहिलेदेखि नै सामाकोसी नै हो कि कहीँबाट आउनु भएको हो कि? तपाईँको जीवन अलिकति यात्राहरू भनिदिनु न।
होइन मेरो बुवा बाजेहरू नै त्यहीँ हो होइन, हाम्रो पुर्खौली नै त्यहीँ हो, त्यहीँ जन्मेँ, त्यहीँ पढेँ, अब त्यहीँ हुर्केँ।
हजुर, त्यहीँ हुर्किनु भयो।
हजुर,
कतिसम्म पढ्नुभयो तपाईँले?
पढ्न चाहिँ यस्तो भयो, अब धेरै पढिनँ, अब त्यतिखेर त्यस्तै भयो।
हजुर हजुर
9 क्लास पढ्दै थिएँ, केटाकेटी उमेर बुद्धि, लभ पऱ्यो।
हजुर।
लभ पनि फेरि एक महिना लभ पऱ्यो। एकचोटि देखेँ, एकचोटि भेट्यौँ ग्रुपमा, हाम्रो साथीहरूसँगै बसेर हामी कफी खायौँ, अनि अर्कोचोटिमा भागेको यो चाहिँ। फेरि उहाँसँग मेरो भेट भनेको भ्यालेन्टाइन डेको दिनमा भेट भएको होइन।
कहाँ भेट भयो?
हाम्रो स्कुल, म चाहिँ यहाँ बालाजु तरुणमा पढेको, तरुण माध्यमिकमा, त्यहीँ भेट भयो।
त्यहाँ भेट भयो भ्यालेन्टाइन दिनको दिन, तर भेट भयो होइन, तर कसले चाहिँ कसलाई मन पराएको फर्स्ट?
हजुर हजुर, उहाँले त्यतिखेर म चाहिँ एकदम ट्यालेन्ट के, सेकेन्ड फर्स्ट हुने हो, पढाइमा एकदमै राम्रो म।
पढाइमा पनि ट्यालेन्टेड अनि लुक्समा पनि धेरै ट्यालेन्टेड होइन, त्यो कारणले हो।
हजुर, अनि हजुर अब म चाहिँ पढ्न चाहन्थेँ, तर अब साथी सर्कल पनि त्यस्तै भयो।
हजुर,
अब त्यतिखेर भनेको यस्तो अहिलेको जस्तो यो हात हातमा मोबाइल होइन, अब कुनै हामीले त केही थाहा नै थिएन क्या, के कसो हामीलाई केही थाहा नै हुन्थेन। अब कसै कसैको घरमा मात्र टिभी हुन्थ्यो, अनि यो मोबाइल भनेको त कति पछि।
कति सालको कुरा हो यो?
मैले 58 58 सालमा बिहे गरेको।
58 सालमा
9 क्लासको पनि मैले फाइनल एक्जाम दिइनँ, अब लभ पऱ्यो, बिहे गरिहालेँ।
बिहा गर्नुभयो।
पढ्न मन थियो, हुँदा हुँदा पनि मैले पढ्न पाइनँ।
तपाईँ कसरी अब लभ पऱ्यो, भ्यालेन्टाइनको दिन भेट भयो, एक महिना लभ पऱ्यो, त्यसपछि तपाईँले बिहा गर्नुभयो होइन।
हजुर,
घरमा सल्लाह कसैलाई गर्नुभयो?
अब उसकोपट्टि त सबैलाई थाहा थियो, उसकोपट्टि त भगाएरै लिएर आऊ भनेर पठाउनु भएको रहेछ। तिनचोटिसम्म मलाई भगाउन खोज्नु भएको थियो, म नमानेको, म जानै मानेन भने चारचोटिको पाला चाहिँ गएको हो कि। अनि मेरोपट्टि चाहिँ कसैलाई पनि थाहा छैन।
थाहा छैन है।
म त्यतिखेर 22 धारा मेला लाग्थ्यो कि, अनि त्यो हेर्न जान्छु भनेर घरमा ढाँटेर अनि गएको।
लुगा सुगा झोलामा हालेर टाप हान्नुभयो। कहाँ जानुभयो तपाईँ फर्स्ट टाइम भागेर?
पहिलोचोटि चाहिँ मेरो हस्बेन्डको बुवाको बहिनीको घरमा भनौँ न, मेरो फुपू सासू।
त्यहाँ भनेरै जानुभयो?
उता त सबैलाई थाहा थियो, यता मेरोपट्टि मात्र थाहा नभएको।
भनेपछि तपाईँको एजको हिसाब गर्ने भन्दा कति थियो, 14-15?
म त भर्खर 14 पुरा भएर 15मा टेक्दै थिएँ, बाल्यकालमा भागेको।
अहिलेको हिसाबले हेर्नु त तपाईँले बिहा गरेको त बाल बिहा हो नि त, तर त्यतिखेर थिएन त्यस्तो।
बालविवाह थियो। मेरो माइतीपट्टिबाट केस पनि हाल्न लगाएको थियो, अनि फर्काउन पनि लगाएको थियो, तर पछि अब त्यत्तिकै भयो। नानी ठ्याक्कै बिहे गर्ने बित्तिकै नानी पनि जन्मिहाल्यो क्या, त्यही सालमै जन्मियो। त्यसपछि त
एक महिना बिहा भयो, बिहा भइसकेपछि बच्चा पनि भयो। छोरा कि छोरी?
मेरो एउटा छोरी छ नानी।
छोरी हुनुहुन्छ है।
हजुर छोरी।
जीवन कस्तो रह्यो त म्यारिड?
त्यति सुखदायी रहेन।
के भयो?
अब यस्तो भयो, बाल्यकाल एक त म पनि म्याच्योर थिइनँ, उहाँ पनि म्याच्योर हुनुहुन्थेन, विचार मिलेन, केही मिलेन। अनि अब बाल्यकालको विवाहको नतिजा।
जस्तै तपाईँले भन्नुभयो कि विचार मिलेन भन्नुको तात्पर्य चाहिँ तपाईँहरू के अहिले अलग हुनुहुन्छ? कति बिहा गरेर चाहिँ कति वर्षसँगै बस्नुभयो त त्यसो भए?
मैले बिहे गरेर चाहिँ हामी 10 वर्षसँगै बस्यौँ। लगभग 10 वर्षपछि चाहिँ सधैँ अब कुरा नमिल्ने, त्योभन्दा झै झगडा हुने जहिले। अब सपोर्ट
कारण के थियो झगडा हुनमा चाहिँ?
खोइ अब के भन्नु है, अब पास्टलाई मलाई त्यति खोतल्न पनि मन लाग्दैन। अब सायद ममा केही कमी कमजोरी थियो होला, सायद उहाँमा पनि कमी कमजोरी थियो होला होइन। न
एउटै मात्रै रिजन के थियो कि तपाईँलाई उहाँको मन नपर्ने?
व्यवहारिक हुनुहुन्थेन, त्यही हो, कमाउन जानुहुन्थेन। घरमा श्रीमानले जुन भूमिका निभाउनु पर्थ्यो नि, त्यो उहाँबाट 1% पनि थिएन।
थिएन। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
अब पहिला त त्यही गाउँमा अब खेतीपाती इधर उधर गरेँ। त्यसपछि हाम्रो त्यहाँ यो महिला उसबाट एउटा तालिम सिलाइको आयो।
हजुर, सिलाइ बुनाइ सिटिभिटीबाट भन्छ होइन?
हजुर हजुर। अनि त्यतिखेर गएँ, सिलाइ सिकेँ, अनि त्यसलाई नै निरन्तरता दिएँ। फेरि पछि गएर फेरि बेसिक एडभान्स सिकेँ, अनि मैले टेलर खोलेर अनि त्यसरी नै निर्वाह गर्थेँ।
कति कमाउनुहुन्थ्यो?
कमाइ अब साधारण आफ्नो जेनतेन घरबाट अब नानी पढाउनु पर्थ्यो, सबै फेरि अब मेरै जिम्मेवारी थियो कि हस्बेन्डबाट मलाई केही सपोर्टै थिएन।
जस्ट तपाईँ एउटा कसैको श्रीमती हुँ भन्ने मात्रै नाम लाग्यो त्यसो भए तपाईँलाई होइन त?
त्यही मात्र नाम भयो क्या, किनकि
श्रीमान भनेको के हो भनेर महसुस गर्न पाउनु भएन।
मैले केही मलाई चाहिँ त्यस्तो फिलै भएन। अनि म अब सकिनँ, अनि सधैँभरि व्यवहार नमिल्ने, अब कुरा नमिलेपछि अनि उहाँको अब टर्चर हुन्थ्यो, अनि मैले घर छोडेर हिँडेँ।
के कुरामा त्यति टर्चर गर्नुहुन्थ्यो उहाँले?
खोइ अब उहाँलाई के कुरा चित्त बुझ्दैन थियो, अनि
के कुटपिट पनि गर्ने?
कहिलेकाहीँ हाना पनि पर्थ्यो।
जीवनको कहानी गर्दै गयो भने त धेरै नै छ होइन, तर स्पेसली जीवनमा छुट्नु पर्ने चाहिँ किन भयो रहेछ त?
होइन, अब म पनि सकिनँ उहाँसँग बस्न। अब मलाई पनि केही कुरा उहाँको मनै परेन। अब सोचेँ, अब पहिला चाहिँ मैले धेरै पहिला छोड्थेँ होला, तर म आफै भागेर गएँ नि त। अनि त्यतिखेर भनेको डिभोर्स गर्न पनि मान्छेले धेरै नराम्रो भन्थ्यो क्या।
समाजको कुरा
अनि त्यसपछि त्यो समाजको डरले मैले धेरै कम्प्रोमाइज गरेँ। नानी थियो, नानीले फेरि बाउको माया पाउँदैन भनेर अनि कम्प्रोमाइज गरेर बसेँ, तर सकिनँ क्या।
सकेन है।
अनि नसकेपछि मैले घर छोडेर हिँडेँ।
त्यो दिन अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो पछि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो ऊ चाहिँ लाग्थ्यो क्या, अरू सबैको बुढा होइन, अनि छोराछोरीले बाउ पाउँदा चाहिँ मेरो के अरे छोरीसँग नहुँदा चाहिँ अनि मलाई पनि सायद अलिकति मात्र सपोर्ट गरे भने सायद आज मेरो हस्बेन्ड मसँग हुन्थ्यो, मेरो छोरीले मेरो बाबाको माया पाउँथ्यो जस्तो कहिलेकाहीँ चाहिँ हुन्थ्यो होइन। आइदिएदेखि पनि फर्केर आए पनि म मिलेर बस्थेँ छोरीको लागि जस्तो लाग्थ्यो, तर त्यो सम्भव भएन, किनकि उहाँले मैले घर छोडेको एक महिनामा मलाई डिभोर्स नदिकन अर्की बिहे गरिसक्नु भएको क्या।
भन्ने तपाईँ जुन उहाँको घरमै बस्नुहुन्थ्यो नि त होइन, तर उहाँको परिवार चाहिँ कस्तो खालको हुनुहुन्थ्यो र तपाईँलाई कहिले त्यस्तो कुट्ने पिट्ने अत्याचार गर्दाखेरि कहिले सपोर्ट गर्नुहुन्न थियो?
हजुर। होइन होइन होइन, सपोर्टमा मलाई मेरो फ्यामिलीको सबैको सपोर्ट थियो, सासू ससुरा जेठानीहरूले होइन, उसको आफ्नो अब उसलाई भन्दा पनि मलाई नै सपोर्ट गर्नुहुन्थ्यो, किनकि अब मैले नै घर गरेर बसेको थिएँ। अब छोडिदिउँ यो विगत होइन, जति अब कि कोटा लम्बेर जान्छु।
कोट्याए पनि लङ्गेरै जान्छ होइन। र तपाईँ 10 वर्षपछि घर जुन आफ्नो बुढाको घर छोडेर निस्किनु भयो होइन, निस्किसकेपछि उहाँले बिहा गर्नुभयो होइन, तपाईँको जीवन कस्तो रह्यो त फेरि एक्लै काठमाडौँको ठाउँमा कहाँ बस्नुभयो, कसरी जीवन अगाडि बढाउनु भयो त फेरि?
हजुर
र यति राम्रो अहिलेसम्म राखिराख्नु भएको छ होइन, कसको लागि हो?
धेरै, हजुर धेरै गाह्रो भयो, धेरै गाह्रो भयो स्ट्रगल गर्न होइन।
नानी लिएरै तपाईँ घरबाट निस्किनु भयो?
सुरुमा मैले नानी लगेको थिइनँ, म खास घर छोड्छु भनेर पनि निस्केको थिइनँ, साधारण झगडा अनि घुर्काएर माइती गएको थिएँ। अनि लास्टमा अब त्यस्तै कुरा भयो। अनि पछि चाहिँ अब होस् छोड्छु नै भनेर सल्लाहले नै गएर घरमा अब म बस्दिनँ भनेर, अनि नानी चाहिँ पछि अब म हिँडेपछि रुनी कराउने अनि खाना नखाएर उ गरेपछि नानीले खानै खाइदिएनछ।
हजुर हजुर हजुर।
एक महिना 1.5 महिना चाहिँ मैले छोडिदिएको थिएँ। अनि त्यसपछि अनि तेरो छोरीलाई लिन आइज भन्नुभयो। अनि मैले तल होइन बुढाले होइन सासूले, अनि मैले स्कुलैबाट घर त गइनँ, तल पढ्थ्यो त्यहीँबाट अनि लिएर आएँ।
बुढाले नै हजुर रिसिभ गर्नुभयो, माइती लिएर जानुभयो।
माइत गएँ। अनि गएपछि त अब छोडिदिनु न, अब त्यसपछि चाहिँ मेरो सङ्घर्ष झन् स्ट्रगलको दिनहरू आयो क्या लाइफमा।
माइतीबाट कतिको सपोर्ट पाउनुभयो तपाईँले त्यसपछिको जीवनमा?
माइतमा मेरो बाबा हुनुहुन्न, मम्मी पनि बुढी हुनुहुन्छ, एउटा दाई हुनुहुन्छ। अनि दाई भाउजूबाट त कहिले पनि सपोर्ट पाइनँ मैले। जतिखेर मलाई मेरो फ्यामिलीको सपोर्ट चाहिएको थियो नि, जुन दिन मैले घर छोडेँ, म माइती गएँ, त्यसपछि दाइले थाहा पाउनु भएछ घर छोडेको। अनि तँ घर छोडेर आएकी होस् भन्नुभयो। अनि मैले अँ भनेँ। अनि जाँदिनस् भन्नुभयो। अनि म जाँदिनँ अब भनेपछि अनि ल ठिक छ, आजबाट तँ हाम्रो लागि मरिस्, मेरो घरबाट निक्लेर जा भन्नुभयो।
दाइले?
अनि मम्मी चाहिँ त्यतिखेर मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ। अनि त्यतिखेर मम्मी उता चारधाम यात्रा जान लाउनु भएको थियो। अनि मम्मी हिँड्न लाउनु भएको थियो। पछि अब मम्मी भएको भए त म त्यहीँ बस्थेँ। अनि म त्यहाँबाट हिँडेँ गएँ, निस्केर गएँ। अनि म त अब जाने ठाउँ थिएन। अनि मेरै बहिनीहरू थियो, अनि उनीहरू कहाँ गएर कहिले एक हप्ता यता एक हप्ता यता गएर मैले एक महिना चाहिँ त्यसरी उनीहरूको रुममा गएर बिताएँ। अनि त्यसपछि सधैँ अब उनीहरूको पनि फ्यामिली भएको मान्छे, घर थिएन, एउटा कोठामा म नानी जाँदाखेरि अब त्यही त हो नि, फ्यामिलीमा सधैँ झैझगडा भएपछि अनि मैले पनि अब म बस्दिनँ केही गर्छु भनेर अनि रुम एउटा खोजेर, त्यतिखेर एक रुपियाँ पैसा पनि थिएन।
हजुर।
अनि मसँग एउटा सानो टप थियो कि, अनि त्यही हजुर मैले दुःखमा उता बनाएको थिएँ, त्यही बाँडा कहाँ राखेर अनि त्यतिखेर मैले 40,000 पैसा निकालेको हजुर।
सुनको। हजुर। एउटा टपबाट।
अनि त्यो 40,000ले मैले सबै क्या एउटा एउटा अब हुन्छ नि, एउटा कुकर, एउटा त्यो कराई, अनि एउटा ग्यास, एउटा सिलिन्डर, बाटा सबै एक एकवटा क्या सबै ल्याएँ होइन। अनि ट्याक्सीमा पैसा नभएर स्कुटी चाहिँ फेरि मसँग पहिल्यैदेखि थियो कि, मैले आफैले उता किनेको थिएँ।
पहिलेदेखि नै थियो
अनि थियो त्यो स्कुटीमा मेरो बहिनीले र मैले न्यु रोडबाट ओसारेको थिएँ क्या। म त्यतिखेर बानेश्वर बस्थेँ। अनि रुम लिएँ मैले। अनि त्यसपछि मैले सबै थोक किनेँ होइन। अनि मसँग खाट किन्ने पैसा पनि पुगेन। अनि एउटा डसना चाहिँ किनेँ, सिरक किन्ने पैसा पुगेन क्या। फेरि पुसको महिना थिएँ, भर्खर नानी के अरे 10 वर्ष 11 वर्षको नानी थियो मेरो।
है झन्।
अनि त्यस्तो चिसोमा अनि मसँग सिरक किन्ने पैसा नि भएन। अनि त्यो मेरै रुमभन्दा यता बस्ने बहिनीसँग मैले सिरक छ दिनु न एक दुई दिन ओढ्न भने, अनि उहाँहरूसँग पनि रहन्छ क्या।
है।
अनि मलाई डसना दिनुभएको थियो, अनि डसना ओढेर सुतेको क्या म।
कति टाइमसम्म त्यसरी जिन्दगी बिताउनु भयो?
मैले एक हप्ता 10 दिन चाहिँ त्यो उहाँहरूको डसना अब अर्को होइन ओढेर सुतेँ नानी।
फेरि बच्चा सहित होइन?
अनि फेरि त्यतिखेरै नानीलाई पनि ज्वरो आएको, मलाई पनि टाइफाइड भएर ज्वरो आएको, दुईजना आमा छोरी बिरामी। नानी
कसले हेल्प गर्यो त्यो टाइममा तपाईँलाई फेरि?
मेरो एउटा ठुलो मम्मीको छोरी थियो, अनि उसले पनि बहाना गरेर उता माइती जान्ला भनेर मलाई आएर एक हप्ता स्याहार्यो क्या उसले। मसँग ऊ त अलिक पछि आएको नि त, अनि एक हप्ता त नानीलाई र म होइन न खाने पैसा छ, भन भन छोरी बिरामी भएर रुइरहेछ, नानी जचाउनु लाने पैसा पनि थिएन क्या। म हो यो क्षण चाहिँ म लाइफमा कहिले बिर्सिनँ। म अनि नानीको, म पनि बिरामी, नानीको खुट्टा मुनि बसेर यति रोएँ क्या, रोएँ होइन। त्यतिखेर चाहिँ मेरो दिमागमा एउटा मात्र कुरा आयो क्या, अब लाइफमा अब म केही गर्नु सक्दिनँ जस्तो छु, बरु यसलाई पनि मारिदिन्छु म पनि मर्छु भन्नु भएको क्या।
त्यस्तो सोच्नुभयो है तपाईँले?
त्यस्तो पनि सोचेको मैले होइन। अनि फेरि रोएँ रातभरि नानीको त्यो खुट्टा मुनि बसेर रोएँ। अनि त्यसपछि चाहिँ अनि मैले नानीको मुख हेरेँ क्या। अब मैले त लगभग म पनि त्यतिखेर धेरै एजको थिइनँ, जम्मा 27, 26, 27 वर्षको थिएँ क्या मैले घर छोड्दा,
तपाईँ अब 14-15 मा बिहा गरेको भनेपछि त्यो 25-26 वर्षको हुनुहुन्थ्यो नि।
25 अनि त्यतिको थिएँ। अनि मैले त लगभग आधी जीवन जिइसकेँ, मैले यो बच्चाको जिन्दगी त मैले बिगार्नु हुँदैन होइन, म यसैको मुख हेरेर स्ट्रगल गर्छु, बाँच्छु भनेर। अनि त्यसपछि अनि बहिनी आयो, अब म पनि सन्चो भएँ। अनि मैले स्ट्रगल गर्न थालेँ, कामहरू गर्न थालेँ।
तपाईँलाई त्यस्तो समस्या हुँदाखेरि एउटा बहिनीले तपाईँलाई आएर सपोर्ट गर्नुभयो भने तपाईँले कहिले माइतीमा मलाई यस्तो समस्या भयो, मलाई हेल्प गरिदिनुहोस् भनेर कहिले भन्नु भएन? तपाईँको यताको बुढाले त बिहा गरेर दोस्रो श्रीमतीसँग रमाउन सुरु भइहाल्यो।
मैले माइतीमा नि कसरी भन्ने, किनकि म आफैले मन पराएर गएको हो नि त, किनकि उमेर नपुगिकन मन पराएर गएको। अब एक त दाइले चाहिँदैन भनिसक्नु भएको थियो, अन्त बुढी आमाले त सहयोग गर्नुहुन्थ्यो, अनि मम्मीलाई पनि कति उ गर्नु। अनि पछि
मम्मीलाई पनि भन्नु भएन कि मलाई यस्तो समस्या भइरहेछ आमा, छोरी पनि बिरामी छ भनेर कहिले भन्नु भएन?
त्यतिखेर मम्मी हुनुहुन्थेन नि त, मम्मी उता चारधाम दुई महिना कि हजुर धाम जानुभएको थियो।
ए उता धाम गइसक्नु भएको थियो है?
अनि त्यतिखेर चाहिँ मम्मी पनि हुनुहुन्थेन नि त, अनि कसलाई भन्ने, मेरो नानी अब बल्ल 11-12 वर्षको त थियो नि त्यतिखेर होइन, अनि बच्चा थियो नि त ऊ, अनि मैले उसलाई छोडेर कसरी जाने।
हजुर,
मेरो दिमागमा चाहिँ खालि के हुन्थ्यो भने धन सम्पत्ति होइन, इधर उधर त भोलि पर्सि कमाइएला नि, भोलि मैले यही छोरीलाई राम्रो शिक्षा दीक्षा दिएँ भने यही नानीले कमाएर मलाई उ गरिहाल्छ नि। मैले छोरी चाहिँ कुनै हालतमा त्याग्न सकिनँ। सन्तानको माया भन्ने कुरा कस्तो कस्तो के सबैभन्दा।
सबैभन्दा इम्पोर्टेन्ट। किनभने तपाईँको बाबा कति वर्षको हुँदा बित्नुभयो?
मेरो बाबा त धेरै छिटो बित्नु भएको,
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त्यही 15 वर्षको थिएँ।
अनि 15।
मेरो नानी जति वर्ष भयो नि मेरो पेटमा थियो बुवा बित्नु हुँदाखेरि, जति नानी मेरो अहिले जति एजको भयो बुवा बित्नु भयो नि त्यति एज भयो।
ए
वर्ष
त्यति बुवा भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
कल्पनै नगर्नु, बुवा भइदिएको भए धेरै थोक हुन्थ्यो। किनकि बुवाले हाम्रो घरको सबैभन्दा मूल बुवा त्यस्तो हुनुहुन्थ्यो क्या, सबैले मान्थे मेरो बुवालाई गाउँभरि होइन। अनि घर व्यवहार पनि राम्रो थियो बुवा हुँदा। जब बुवा बित्नु भएपछि अनि उता पनि त्यस्तै त्यस्तै भयो, घरहरू पनि होइन लतालिङ्ग। अब बुवा भए भए सायद मैले यति दुःख पाउँदैन थिएँ।
यति दुःख पाउनुहुन्न थियो होला। तर तपाईँसँग त रिस उठ्यो, बुढासँग अलग हुनुभयो होइन, तर उसको त छोरी पनि, उसको पनि त छोरी हो, कहिले के छ भनेर सोध्दैन थियो?
उसलाई त
छोरीसँग कहिले कुरै नगर्ने?
छोरीलाई उसले कुनै दिन पनि फोन पनि गरेन, केही गरेन। उसलाई छोरी मन पर्दैन थियो नि त।
छोरा चाहिने, किनभने आफू जस्तै हुनलाई।
छोरा मन पर्थ्यो। अनि पछि बिहे गर्यो, उताबाट छोरा पनि पाइहाल्यो। अनि छैन अब ऊ आफ्नै दुनियाँमा खुसी होला, म आफ्नै दुनियाँमा खुसी छु।
डिभोर्स चाहिँ के तुरुन्तै भयो कि तपाईँहरूको केही समयपछि भयो?
डिभोर्स यस्तो भयो, मैले केस हालेँ, केस हाल्दाखेरि पनि उहाँले बिहे गरिसक्दा पनि आउनु भएन मलाई डिभोर्स दिन, तारिक धाइदिइराख्ने, उ गरिदिइराख्ने
उहाँको इन्टेन्सन चाहिँ दुइटै बुढी राखौँ भन्ने थियो कि भए?
होइन होला त्यो पनि, खै अब त्यो चाहिँ थाहा भएन। 2 वर्ष मलाई मेरो जिल्ला अदालतमा मुद्दा चल्यो, उहाँले डिभोर्स दिन आउनु भएन। अनि पछि मैले चाहिँ धेरै दुःख पाएपछि अनि साथीहरूले बाउबिहामा हालिदेऊ भन्नुभयो। अनि मैले गएर सिधै गएर उहाँकै घर नजिकै, अब पुलिसले हेर्नु हुँदो रहेछ नि त, अनि मैले त्यहाँ गएर निवेदन दिएँ बाउबिहाको। अनि त्यसपछि बाउबिहाको निवेदन दिएपछि चाहिँ अनि उहाँको डिएसपी हुनुहुन्थ्यो सुभाष बोहरा, उहाँले मलाई धेरै हेल्प गर्नुभएको।
हजुर
उहाँको त्यो गुण चाहिँ म कहिल्यै बिर्सिन्न, किनकि एरिया उहाँहरूकै थियो। अनि उहाँलाई सबैले फख्लाफुक्लुङ गर्न खोज्दा पनि उहाँले चाहिँ मेरो साथ दिनुभयो क्या, पीडित उहाँ हो भनेर।
हजुर।
अनि उहाँले गर्दा चाहिँ अनि मेरो डिभोर्स अनि उहाँहरूसँग अनि बाउबिहामा हालिदिएपछि
कति लिनुभयो तपाईँले डिभोर्स गरेर?
खासै अब त्यस्तो धेरै सम्पत्ति पनि होइन, अब त्यही पैसा चाहिँ लिएन, पालन पोषण अब छोराछोरीको त्यो के के भनेर अब जग्गा अलिअलि लिएँ मैले, त्यही 3-4 आना।
हजुर।
यस्तो हुँदो रहेछ नि त अदालतले दिँदाखेरि घर के अरे खेती माना चामल भनेपछि अनि तपाईँको बस्ने बास र अनि त्यो खाने के भनेर अलिकता खेत र अलिकता हजुर
माना चामल भन्ने हुन्छ, घाँस पास कपास के भन्छ त्यो कानुनी रूपमा चाहिँ।
हजुर। अब त्यो यो सम्झिँदैन, यसलाई छोडिदिउँ अब, किन तन्काउनु होइन।
ठिक छ। तपाईँको जीवन चाहिँ अब बिहा गरेको 10 वर्षपछि अहिले छोरी कति वर्ष पुगेन?
नानी अहिले 24 वर्षको भयो।
24 वर्ष। के गर्छिन् नानी अहिले, कति पढिन्?
नानीले अहिले अब ब्याचलर गरेर अहिले ऊ जब गर्दैछिन्, के अरे स्कुलमा टिचर पनि एकाउन्टेन्ट पनि हो।
दुइटै जब गर्नुहुन्छ। कति कमाउनुहुन्छ?
हजुर हजुर। भर्खर नानीले त भर्खर भर्खर हो के अरे स्टार्टिङ, अहिले चाहिँ 22-25 हजार स्टार्टिङ हो।
हजुर। अनि अर्को कुरा एउटा सोध्नु मन लागिहाल्यो, नानी अब 24-25 वर्ष पुगिसकिन्, उसको सिटिजन चाहिँ कसले बनाइदियो, नागरिकता?
हजुर हजुर। सिटिजन यस्तो भयो, उसको बाबाले त बनाउनै मानेन, बाबाको त मैले केही उ नै पाइनँ। अनि त्यसपछि मैले घरमा फोन गरेँ, बाउ त अब व्यवहारी चाहिँ कता कता जाँदाखेरि लड्ने, अब त्यो अब पाटै छोडिदिनु। अनि मैले घरमा फोन गरेपछि अनि मलाई तपाईँको छोराको नागरिकताको फोटोकपी चाहियो, नातिनीको नागरिकता बनाउनु पर्यो भनेर ससुरालाई फोन गरेँ। अनि ससुराले छैन उसको नागरिकता हरायो के, मेरो हुने भए लिन आइज भन्ने जस्तो कुरा गर्नुभयो।
बाजेकोबाट हुन्छ,
अनि पछि मैले उहाँ गएर निवेदन ल्याएँ वडाबाट। अनि यता सिडिओ कार्यालयबाट त मान्नु भएको थिएन। अनि दुईचोटि तिनचोटि मलाई उ गरिदिनु भयो। अनि पछि म अनि उहाँ अनि पछि अनि यतैबाट अनि बनाइदिएँ।
आमाबाट नागरिकता बन्छ नि त।
आमाबाट चाहिँ मेरोबाट चाहिँ बनाइनँ, किनकि नाम चाहिँ उसकै बाबाको राखिदिएँ मैले।
तपाईँले दोस्रो बिहा गर्नुभयो?
छैन। मैले पनि फेरि यस्तो भयो, पछि मैले डिभोर्स भएपछि उसकोबाट नागरिकता थियो, अनि मैले यता उताको उसको नाम हटाएर अनि मैले चाहिँ मम्मीकोबाट मेरो माइतीबाट बनाएँ क्या, त्यही भएर अनि मेरोबाट मिलेन नि त।
गर्नु भएन। तपाईँलाई अहिले चाहिँ के भनिन्छ त, सिङ्गल मदर कि सिङ्गल ब्युटिफुल भनिन्छ?
मैले त अहिले आफूलाई सिङ्गल मदर भन्न थालेको नि भर्खर भर्खर हो।
किन पहिला किन एउटा कुरा म फेरि तपाईँलाई सोध्नु मन लाग्यो, पहिला डिभोर्स गरिसकेपछि चाहिँ म डिभोर्सी होइन, मेरो बुढा बाहिर छ, चाहे कतै आर्मीमा छ, पुलिसमा छ भनेर झुट बोल्छन् कतिले होइन, तपाईँ के भनेर बस्नुभयो यत्रो वर्षसम्म?
मैले चाहिँ सबैलाई बुढो बाहिर छ भनिदिन्थेँ, अनि लाज लाग्थ्यो, लाज पनि लाग्थ्यो, मान्छेले समाजले हेर्ने दृष्टिकोण कस्तो होला, अनि डर पनि लाग्थ्यो क्या। अनि जब बुढा छैन भनेपछि एउटा छोरी मान्छेलाई होइन, मान्छेले हेर्ने दृष्टिकोण, केटा मान्छेहरूको दृष्टिकोण पनि अर्कै हुँदो रहेछ क्या, यति गाह्रो हुँदो रहेछ भने बचेर हिँड्न। त्यही भएर म हस्बेन्ड हुनुहुन्छ अहिले पनि कतिलाई त म डिभोर्स भन्दिनँ, अहिले भर्खर भर्खर, किनकि
कहिलेदेखि तपाईँले म डिभोर्सी हुँ भन्न थालेको?
भर्खरै सिङ्गल मदर भन्न थालेको त भर्खर 2-4 महिना मात्रै हिम्मत, अब सबैले अहिले त प्राउड फिल गरेर गर्नुहुन्छ नि त, अहिले चाहिँ प्राउड लाग्छ मलाई त्यस्तो त्यो के अरे बुढा यस्तो यस्तो भन्दिनँ, अहिले चाहिँ म सिङ्गल मदर भनिदिन्छु।
डिभोर्सी नभनौँ, सिङ्गल मदर। तपाईँलाई यत्रो वर्षसम्म चाहिँ मेरो बुढा विदेशमा छ भनेर बस्दा चाहिँ तपाईँलाई के सहज हुने? र कस्तो कस्तो केटा मान्छेसँग फेस भयो त तपाईँको जीवनमा?
अरूले हेर्दा चाहिँ कस्ता कस्ता मान्छे भेट भयो भयो नि अब कामको सिलसिलामा होइन, अब यताउति जाँदा त अब अनेक थरी मान्छे, तर आफू स्ट्रङ भइयो भने चाहिँ केही हुँदैन, त्यही हो।
त्यति फरक पर्छ है।
हजुर हजुर, स्ट्रङ हुनु पर्यो।
अहिले तपाईँको त्यो प्रेमको एक महिनाको जीवन र भ्यालेन्टाइन त्यो डे आउँछ नि उहाँ वर्षमा एकपल्ट, त्यो दिन के सम्झिनुहुन्छ त्यो आफ्नो जीवनलाई सम्झेर?
हजुर। म त केही पनि सम्झिन्न, म त त्यो सबै बिर्सिसकेँ। म त्यो पललाई सम्झिन पनि चाहन्न, किनकि अब मलाई त्यता जानु पनि छैन। म अहिले जे छु जस्तो छु, जति नै दुःख पाए पनि जे गरे पनि अहिले म खुसी छु। अहिले मलाई हजुर
यो खुसी ल्याउनलाई तपाईँले कति सङ्घर्ष गर्नुपर्ने भयो, कस्तो फेस गर्नुभयो जीवनमा?
सङ्घर्ष त धेरै गरेँ, अब आफै सोच्नु न भर्खर।
त्यो एउटा डसना ओढेर त्यही पनि अरूले दिएको होइन, आफ्नोमा खाने चामल नहुने त्यो परिस्थितिदेखि तपाईँ कसरी चाहिँ त्यो गुज्रेको जीवनदेखि अहिले यो ठाउँसम्म चाहिँ कसरी आउनुभयो?
यस्तो भयो। अब जब मैले डिभोर्स गरेँ, अलिअलि मैले जग्गा लिएँ नि त, नानी पनि सानो थियो, मसँग एक रुपियाँ थिएन, काठमाडौँको ठाउँमा बस्ने ठाउँ पनि थिएन, केही गर्नेलाई मसँग लगानी गर्ने पैसा पनि थिएन। अनि त्यो मैले जग्गा अलिकति जग्गालाई फाइनेन्समा राखेर त्यहाँबाट लोन लिएर अनि मैले व्यवसाय सुरु गरेँ कपडा।
हजुर, कति वर्षपछि?
त्यही छुट्टिएको जे होस् 3-4 वर्षपछि चाहिँ अनि मसँग त्यही जग्गाहरू सबै आफ्नो उसमा आयो नि त।
नाममा?
अनि त्यसपछि नाममा भन्दा पनि त्यतिखेर के भएको थियो भने बेच्न मिल्दैन थियो, नानुको 18 वर्ष नपुगेसम्म मैले जग्गाहरू बेच्न नमिल्ने थियो नि त। अनि मैले त्यही फाइनेन्समा राखेर अब नानी पढाउनु पर्यो, अनि नानीलाई पनि पढाएँ, अनि कपडा पसलहरू गरेँ, यता मार्टहरू गरेँ, अनि त्यसरी नै अलिअलि गरेर म अघि बढ्दै गएँ। अहिलेसम्म स्ट्रगलै गरिरहेको छु।
माइतीको सहारा लिनु भएन?
अह, माइतको के सहारा, अब माइती
माइतीको त के भन्ने र त्यो कुरै नगरौँ, आमाको सहारा लिनु भएन
आमाको त लिन्छु म, अहिले पनि लिन्छु, किनकि मम्मीले अब सहारा भनेर अब मैले आर्थिक कुरामा हुन्छ हाम्रो मम्मीले सपोर्ट गर्नुहुन्छ, मलाई त सपोर्ट गर्ने मम्मीले नै हो, बहिनीहरूले हो, अरूको त कसैको आश छैन।
आर्थिकको कुरामा? हजुर, अरू कसैको आश छैन है?
मलाई फेरि यस्तो भयो कि पहिल्यैदेखि आफूले कमाएर आफैले उ गरे भएर होला, अहिले पनि मलाई कसैको आश लाग्दैन,
कसको आश लाग्छ तपाईँलाई?
मलाई मेरो मात्र आश लाग्छ।
माया के रहेछ जीवनमा?
माया भन्ने कुरा त मलाई त धोका जस्तो लाग्यो। मलाई त माया भने खेल, मायाको अर्थै म त खै के के मैले बुझ्नै सकिनँ।
आफूले आफैलाई जीवनमा आफैलाई क्वेसन गर्नु पर्यो भने मैले के नगरेको भए मेरो जीवन अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
छिटो बिहे नगरेको भए, पढेको भए। अब अहिले मैले होइन पछि कहिले काम गर्नु खोज्दा पनि कति पढेको भनेर सोध्थेँ कि, अब त्यतिखेर अलिकति पढेको भयो भने त अहिले मलाई जबहरू गर्न, अब अहिले मैले कति पढेकोलाई त काम पाउँदैन, काम खोज्यो भने केही काम पाउँदैन नि त, बिजनेसै गर्नु पऱ्यो नि त। त्यतिखेर त्यही लाग्छ मैले बिहे चाहिँ गर्न छिटो गरेँ होइन। अनि
प्रेमले नै होइन बिहा भएको,
अब
अनि प्रेमलाई दोष किन?
प्रेम कस्तो प्रेम, 15 वर्षको मान्छेलाई 14 वर्षको मान्छेलाई प्रेम भन्ने कुरा केही थाहा हुन्छ? केही थाहा हुन्छ? अब अहिलेको त अझ बच्चाहरू मोबाइल हात हातमा छ, युट्युब छ, संसार छ, सबै बुझ्छ। त्यतिखेर भनेको हाम्रो जमानामा के अरे लभ गर्न पनि लेटर आउँथ्यो होइन, लेटर पठाउँथे, लेटर पढ्ने, अनि न मोबाइल हुन्थ्यो न के हुन्थ्यो, भेट्न पनि कोही कोहीको घरमा फोन हुन्छ, त्यहाँ फोन गरेर उ गर्ने हो। अब खै मलाई त मायाको अर्थै मैले त बुझेको छैन, मलाई माया के हो, बालापन के हो होइन।
तपाईँले बुझ्नुभयो चाहिँ एउटा छोरा मान्छेसँग बिहा गरेपछि टर्चर के हो, आँसु के हो, एउटा आफ्नै परिवारको दाइले तिमी मरेको जतिको हो भनेको, र जीवनमा त्यो विभिन्न भोकै कति हिँड्नुभयो होला, त्यो जीवन चाहिँ तपाईँको लागि चाहिँ प्रेरणादायक जीवनको एउटा साथी बन्यो होइन त?
हजुर। त्यो नभएको भए त आज मलाई होइन ती आफन्तहरूले साथीभाइले नै त्यसरी घृणा नगरिदिएको भए, त यस्तो त उस्तो नभनिदिएको भए सायद म यति अगाडि पनि बढ्दैन थियो होला होइन। मलाई केही गर्छु, गर्नुपर्छ, मैले कमाउनुपर्छ, केही गर्छु भन्ने आँट पनि आउँदैन थियो होला नि त।
एउटा सक्सेस हुनलाई सबैभन्दा जरुरत के पर्दो रहेछ र तपाईँको जीवनमा के जरुरत पर्यो तपाईँ त्यो जीवनदेखि गुज्रेर एउटा सफल हुनलाई चाहिँ?
सक्सेस हुनलाई चाहिँ सबैभन्दा साँचो साथ, कसैको सपोर्ट, आफू दुःख पर्दाखेरि, दुःखमा हुँदाखेरि कसैले होइन म छु के अरे पैसा र उसले पनि गर्नु पर्दैन कि। सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने ब्याक सपोर्ट।
तपाईँलाई म छु है होइन भन्ने चाहिँ को थियो?
त्यस्तो त खासै कोही थिएन, त्यही बहिनीहरू थियो, मम्मी हुनुहुन्थ्यो, अरू त मेरो त्यस्तो लाइफमा कोही पनि आएन म छु भन्ने।
तपाईँको पछाडि तपाईँ नै हो?
अहिले चाहिँ नानी छ, अहिले चाहिँ मेरो छोरी हो।
अहिले चाहिँ नानी छ है।
मलाई हरेक कुरामा सपोर्ट गर्ने, साथ दिने, हौसला दिने होइन, मम्मी यो गर्नु, खुसी हुनु, जानु, घुम्नु, यो लाउनु।
अब त छोरी पनि 24, 25, 26 वर्ष पुगिन्, मम्मी पनि 28-30 वर्षको जस्तो देखिनुहुन्छ।
हजुर
छोराछोरी ठुलो भएपछि चाहिँ आमा बाउ डिभोर्स भयो भने चाहिँ मम्मी बिहा गर्नु, भोलि त छोरी त बिहा गरेर एक दिन जानै पर्छ।
हजुर।
छोरीले कहिले तपाईँलाई मम्मी एउटा राम्रो केटा खोजेर बिहा गर्नु भन्नुहुन्छ या भन्नुहुन्न? र अर्को कुरा होइन, छोरी ठुलो भयो अब ज्वाइँसँग जान्छे, अब म नि कोही राम्रो मान्छेसँग बिहा गर्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ, के अरे भन्छ, छोरीले पनि भन्छ।
40 पटेपछि रमाउने भन्नु। हजुर
छोरी एकदमै बुझ्छ। हामी चाहिँ आमा छोरी जस्तो नभएर हामी साथी हौँ। मेरो चाहिँ एजले पनि हामी डिफ्रेन्ट छैनौँ, 15-16 वर्षको डिफ्रेन्ट छौँ।
हजुर
अनि हरेक कुरा मैले ऋण लिएकोदेखि लिएर कसैलाई पैसा दिएकोदेखि लिएर, अनि म यति सानो सानो कुरा कसैले केही भनिहाल्यो भने छोरी यस्तो भनेर म नानीसँग सेयर गर्छु, नानीले पनि उसको हरेक कुरा मसँग सेयर गर्छ। अब अहिले जुन प्रश्न गर्नु पनि हजुरले छोरीले बिहे गर्छ गर भन्छ कि भन्दैन, अस्ति भर्खरैको कुरा साउनको, अनि नानीले मलाई चुरा है, अनि त्यसपछि हरियो चुरा अनि मेहेन्दी ल्याइदिएछ।
हजुर
अनि मैले त अनि अब बोयफ्रेन्ड एउटा बनाउनु पर्यो भने कि, अनि किन भने त अब छोरीले ल्याइदिने दिन आयो, अब मेरो बोयफ्रेन्ड भए त अहिले मलाई मेरो बोयफ्रेन्ड ल्याइन्थ्यो नि त भने कि मैले।
हजुर।
अनि कि बिहे गरौँ छोरी भनेको त यस्तो बोयफ्रेन्ड बनाउनु भन्दा त बरु बिहे गर्नु मम्मी भने कि।
तपाईँको चाहिँ इच्छा के छ? कि अब अहिलेको समय भनेको त लिभिङ टुगेदर बसेर एकअर्कालाई बुझेर सोचेर बिहा गर्ने चलन छ, उमेरलाई म्याटर गर्दैन के, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको चाहिँ प्लान के छ त?
मैले चाहिँ केही सोचेकै छैन अहिले, बिहेको बारेमा त सोचेको छैन अब, किनकि मलाई अझ स्ट्रगल गर्नै छ। एउटा कुरा अझ मेरो अधुरो छ क्या सपना, त्यो अहिले म भन्दिनँ, पछि भन्छु।
के छ?
मेरो एउटा सपना छ, अब त्यो सपना पुरा भएपछि चाहिँ अब नगर्ने त्यो पनि सोचिहालेको छुइनँ।
भ्याट्टे बिहा गर्ने? हजुर।
अब बिहे गर्न पनि भनेको जस्तो बुझ्ने मान्छे पाउँदैन होइन। अब अहिले त मेरो त्यो छैन, अब पछि के गरेर नानीको बिहे गरिदिएर अनि मेरो जुन त्यो मेरो अधुरो काम पुरा भएपछि चाहिँ यदि लाइफमा कसैले मलाई मेरो पास्टलाई होइन बिर्सेर अँगाल्छ भने, बुझ्छ भने चाहिँ अब सोध्छु त्यतिखेर चाहिँ, अहिले चाहिँ सोचेको
पास्टको कुरालाई लिएर माया गरिसकेपछि त्यो एउटा छोरा मान्छेले पनि तपाईँलाई त यस्तो थिइस्, त्यो उस्तो थिइस् भनेर उसले त्यो भन्ने सोच छ भने तपाईँको लाइफमा नआएकै राम्रो हो, होइन?
छैन। हजुर हजुर हजुर
पास्टलाई हेर्ने होइन, तपाईँले कस्तो व्यवहार गर्ने हो र मैले कसरी व्यवहार गर्ने हो भन्ने कुरा चाहिँ त्यो केटा मान्छे पनि हुनुपर्छ र तपाईँले पनि त्यो खालको इन्भाइरोमेन्ट त दिनुपर्छ। र कुराको यो गर्दा गर्दै तपाईँ यो मोडलिङ र सिङ्गिङको कुरा जोड्नु मन लाग्यो, यसमा चाहिँ तपाईँ किन छिर्नु भयो र कति वर्ष भयो यो लाइनमा आउनुभएको चाहिँ?
हजुर। मेरो चाहिँ सानै बेलादेखिको सपना के, त्यो कसैले अटो भर्नु दियो भने पनि के भन्छ भन्दाखेरि मोडेल, सिङ्गर। मलाई चाहिँ खास सिङ्गिङमा इन्ट्रेस्ट हो।
हजुर,
अनि मलाई चाहिँ कस्तो के अब मैले केही रहर इच्छा पुरा गर्नु पाइनँ नि त, न बाल्यकाल मेरो बाल्यकालमा बित्यो होइन, अनि केही भएन न ऊ भएपछि अनि मैले चाहिँ त्यसपछि चाहिँ अब मेरो जे जे अधुरा सपना छ नि मैले बिहे गरेपछि पुरा नभएको होइन, चाहँदा चाहँदा नचाहँदा नचाहँदा पुरा नभएको कुरा चाहिँ अब म पुरा गरेर देखाउँछु भनेर मलाई पढ्नमा एकदमै इन्ट्रेस्ट थियो।
राम्रो भयो।
कति रिक्वेस्ट गरेँ मैले पढ्न पाएको थिइनँ क्या, किनकि मेरो 9 क्लास पढ्दा पढ्दै मैले पढ्न पाएको थिइनँ नि त, पढ्छु भन्दा नि पछि नानी जन्मेपछि नि पढ्छु भनेर रिक्वेस्ट गर्दाखेरि पाइनँ नि त मैले। त्यसपछि मैले जब घर छोडेँ मेरो सबैभन्दा पहिला मेरो सपना पढाइ थियो नि त, त्यो पुरा गरेँ मैले है।
हजुर
अनि मैले नानी 6 7 क्लास 8 क्लास पढ्दाखेरि मैले फेरि मेरो लगभग 10-12 वर्षको ग्यापिङ पछि अनि मैले प्राइभेट पढेर एसएलसी पास गरेँ।
हजुर
अनि त्यसपछि म अनि मिडियामा छिरेँ।
हजुर।
मिडियामा छिरेपछि मैले पहिला त गीत गाएँ होइन, गीत गाउने रहर थियो नि, तर म अब त्यस्तो विधि चलेको, अब मेरो त्यस्तो ऊ त भएको होइन। तर
कतिवटा गीत गाउनुभयो तपाईँले?
मैले गीत त 7-8 6-7वटा त गाएँ होइन। अब मोडलिङ पनि अरूको गीतहरूमा पनि गरिदिएँ धेरै। अब म चाहिँ त्यो खास चर्चामा आउनुभन्दा पनि मैले मेरो अधुरो सपना मात्र पुरा गरेको र आफूलाई जुन त्यो थियो नि दुःख पीडा हुन्थ्यो क्या, अब त्यो मन भुलाउनको लागि पनि त्यहाँ गएपछि त अनि आफ्नो अधुरो सपना पनि पुरा भयो।
हजुर,
मैले कुनै अब त्यो चर्चामा आउँछु होइन, पैसा कमाउँछु भनेर चाहिँ हिट्स हुन्छु भनेर चाहिँ गरेको होइन, तर मेरो अधुरो सपना चाहिँ मैले पुरा मात्र गरेको, त्यति हो।
हिट हुन्छु, सिङ्गिङ पनि आफै गर्नुभयो, नसिकिकन गड गिफ्ट होइन त?
हजुर, मैले सिकिनँ, त्यत्तिकै अब रहर लाग्यो अनि गीतहरू दुई चारवटा आफ्नो रहर पुरा।
तपाईँको केही गीतहरू युट्युबमा मैले हेरेको थिएँ, तपाईँले भनेपछि तपाईँको गीतहरू हेर्दा चाहिँ अलिकति होइन डान्सिङ टाइपको, तपाईँको जीवन स्याडै स्याडमा बितेको थियो नि त, तर तपाईँ ह्याप्पिनेस गीतहरू चाहिँ किन गाउने चुज गर्नुभयो?
हजुर हजुर। ए
तपाईँले त स्याड गीत, प्रेमका गीत, तर एक पनि यस्तो पनि हुन सक्ला I think मेरो विचारमा, किनभने ऊबाट तिरस्कार भइसकेपछि किन उसकै लागि सम्झेर गीत गाए जस्तो गर्नु भनेर चाहिँ छोड्नु भयो भने
यस्तो के तपाईँ होइन समाजमा के अरे स्याड भएर हिँड्नु, रोएर हिँड्नु, आफ्नो दुःख सुनाएर हिँड्नु नि, तपाईँलाई यो समाजले त्यति नै झन् दुःख दिँदो रहेछ के। तपाईँको आफ्नो भन्ने साथीभाइ जो छ नि, तपाईँले भन्नुहुन्छ नि यार मलाई आज यस्तो भयो, मलाई यति पीडा भयो, सुनाउनु छैन, तपाईँको अगाडि मात्र हो उसले बिचरा तँलाई हो र भन्ने, तर ऊ जतिको खुसी कोही हुँदैन क्या। मैले आफैले अनुभव गरेको कुरा हो। कसैलाई पनि आफ्नो दुःख पीडा, अनि अहिले त कहिलेकाहीँ फेसबुक होइन टिकटकमा अलिक स्याड हाल्यो भने मान्छेहरूलाई अब के भयो होला भन्दा कति खुसी हुन्छन् क्या। त्यही भएर म जति मनमा पीडा हुन्छ भए पनि म हाँसेरै होइन, जति पीडा पनि हाँसेर त्यो देखाउने होइन क्या।
चित्त बुझाउनुहुन्छ।
तपाईँलाई जति कमजोर हुनु यो मान्छेहरूले त्यति पेल्छ क्या, आफ्नो पीडा किन देखाउनु
जस्तै तपाईँ सिङ्गिङ लाइनमा आइसकेपछि चाहिँ अब व्यवसाय थियो होला तपाईँको सुरुमा त नेपाल इन्डस्ट्रीमा त म पनि आउँदाखेरि पैसै तिरेर आयो एउटा म्युजिक भिडियोमा, तपाईँले चाहिँ कति खर्च गर्नुभयो आफू एउटा कलाकार एउटा सिङ्गर हुनलाई चाहिँ?
थियो। हजुर हजुर। मैले अब खर्च गरेँ पहिला, अब गीतकै लागि पनि त त्यतिखेर थाहा थिएन होइन, अब अडियोको छुट्टै, अब भिडियो बनाउँदा छुट्टै गर्दाखेरि एउटै गीतलाई लगभग 2.5 लाख 2 लाख त्यस्तो बढी नै खर्च गरेँ। अनि अब अरू अरू गीतहरू पनि गरियो, कोही मोडेलहरूले पछि आफ्नो गीत भएपछि आफ्नो मोडलिङ गर्यो, त्यो केटाहरूले अब वर्क टिममा होइन टिम वर्कमा पनि गरियो। अनि कतिपय अझ भिडियो हुनै बाँकी पनि छन्।
हजुर,
अनि पछि चाहिँ मलाई अनि अब यो लाइनमा पनि खासै चित्त बुझेन यो हुने।
के कुरा चित्त बुझेन तपाईँलाई?
एक त मैले भविष्य पनि देखिनँ, किनकि अब मेरो त अब उनै त्यो थिएन नि त। अब म न मैले भोकल सिकेर गएको हो, न मैले केही एक्टिङ सिकेर गएको हो।
भोइस त राम्रै छ त तपाईँको।
अनि त्यसपछि खर्च पनि बढी, अनि मलाई यहाँको मान्छेहरू पनि मन परेन क्या यहाँभित्र। अनि त्यसपछि मैले यो लाइनै छोडेर अब यो फिल्ड मेरो लागि होइन भनेर अनि छोडिदिएर अनि आफ्नै व्यवसायतिरै।
जस्तै तपाईँले भन्नुभयो कि यो क्षेत्रको मान्छे राम्रो लागेन भन्नुभयो, कस्तो कस्तो मान्छेसँग भेट भयो तपाईँको?
होइन, धेरै प्रकारको मान्छेहरू भेट भयो मैले होइन। मैले भोगेको चाहिँ इन्डस्ट्रीभित्र मैले मुभीहरूमा देख्थेँ क्या, अब त्यहाँ हिरोइन बन्दाखेरि यो त्यो यो के कम्प्रोमाइज गर्नुपर्छ भन्थ्यो नि। अब त्यस्तै पनि मैले पनि मलाई पनि जीवनमा प्रस्तावहरू आयो।
हो,
अनि मैले चाहिँ यसरी अब फिल्म खेल्नु होइन उ गर्नुभन्दा बरु म खेल्दिनँ भनेर मैले अनि यो लाइनै छोडिदिएँ।
कसले प्रस्ताव राख्यो तपाईँलाई त्यसरी चाहिँ?
होइन, अब यो कुरा त छोडिदिउँ होइन, अब मैले भोगेको कुरा हो।
हजुर,
अब आफू त्यो लाइनमै अब अहिले छँदै छैन म, अब नभएपछि यो कुरै नगरेकै राम्रो।
जस्तै तपाईँ एउटा सिङ्गर एउटा मोडल बन्छु भनेर आएको मान्छे एउटा व्यक्तिको कारणले म्यारिड लाइफ पनि बिग्रेको छ, दोस्रो एउटा कलाकार हुन्छु भनेर मोडल हुन्छु भनेर आएको मान्छे त्यहाँ पनि व्यक्तिकै कारणले तपाईँले मैले त्यागेँ पनि भन्नुभयो होइन?
हजुर। हजुर हजुर।
आउनु चाहिँ किन भएको थियो त त्यसो भए तपाईँ?
मेरो इच्छा थियो, मलाई त के किन होला टिभीमा होइन आफ्नो अनुहार देखाउँदा कस्तो होला भन्ने त्यतिखेर एउटा भएको थियो नि त। अब मेरो इच्छा पुरा भयो, तर म फेरि फर्केर नै आउन सक्छु। मैले राम्रो होइन टिमवर्क गर्ने मेरो साथीहरू फेरि राम्रो खाले भेट्यो भने त्यतिखेर मैले धेरै पैसा खर्च गरेँ क्या, तर मैले भनेको जस्तो
नेपाल इन्डस्ट्रीमा टिमवर्क छ र?
तर छ नि राम्रो भने त तपाईँलाई मैले अघिदेखि एउटा ब्याक सपोर्टर भयो भने अगाडि बढ्न सकिन्छ जुनै फिल्डमा पनि, तपाईँ जेसुकै गर्नु।
अगाडि बढ्न सजिलो हुन्छ। तपाईँले कहिले सपोर्ट पाउनु भएन?
मैले चाहिँ पाइनँ। अब मैले चाहिँ खै त्यस्तो, मलाई त सबैले पैसा धुत्ने मात्र, अनि मैले चाहिँ मलाई युज गर्ने मात्र पाएँ क्या, मैले चाहिँ कसैको साथ सपोर्ट पाइनँ।
पाउनु भएन है। अहिले चाहिँ के गरिराख्नु भएको छ तपाईँ त्यसो भए?
अहिले त खासै केही छैन मेरो। अहिले अस्तिसम्म चाहिँ अनलाइन बिजनेसहरू गरिरहेको थिएँ, अहिले त्यो पनि छोडेर अब एउटा केही कुराहरू सोचिरहेको छु, त्यो चाहिँ म यहाँ अहिले खुलाउँदिनँ। केही एउटा छ काम गर्छु भन्ने सोचेर मैले अहिले सबै व्यवस्था।
इन्डस्ट्रीमा के छ, फर्किने कि नफर्किने त? अब
अब इन्डस्ट्रीमा राम्रो कामहरू आयो भने फर्किने, मलाई मनपर्छ होइन।
फर्किनुहुन्छ। कस्तो तरिकाले फर्किने? तपाईँ सिङ्गिङमा फर्किने हो कि हिरोनी मोडलमा फर्किने हो कि आफै इन्भेस्ट गरेर फिल्म बनाएर फर्किने हो कि?
अब यस्तो त्यो चाहिँ सोचेको छैन,
फर्किने पनि विभिन्न तरिका हुन्छ नि त।
सोचेको छैन। अब राम्रो साथीहरू अब टिमवर्क गरेर हुन्छ नि त सबै कुराहरू, अब राम्रो भयो भने चाहिँ अब सोचिरहेको छु। अब गीतहरू गाइन नि सक्छ, अब मेरै अब एक दुईवटा गीतहरू बाँकी छ, त्यसमै सबैजना मिलेर अब भिडियो सिडियो बनाउने, अब त्यो पनि हुन्छ। अब फिल्ममा राम्रो अफर अब कतै आयो राम्रो होइन, फिल्म प्रोजेक्टको आयो ल आउनु है भनेर कसैले बोलाउनु भने म एक्टिङ पनि गर्छु होइन, त्यो पनि आइन्छ।
हजुर,
अब होइन, अब भएन अब भने नआउनु पनि।
तपाईँको फेसबुक प्रोफाइल मैले हेर्दाखेरि तपाईँ जिम, तपाईँ धर्मश्रीमा जान लाग्यो हो
हजुर होइन त्यस्तो चाहिँ
कि मोडलकै लागि यो शरीर चाहिँ चट्ट बनाइराख्नु भएको हो?
होइन होइन होइन, मैले चाहिँ फिटनेस हो मेन्टेन गरेर हो, तर पहिला चाहिँ मेन्टेन गर्दा गर्दा यति धेरै बडी चाहिँ थिएन। अब अहिले चाहिँ यस्तो हुँदो रहेछ क्या, अब जिम गरिसकेपछि अलिअलि त पाखुरा साखुरा पनि गरे जस्तै देखाउनु पर्ने हिसाबले गरेको हो।
पुरा यस्तो टाइपले हो?
अब म त अब जिम गर्छु, जिम नगरी त मेरो दिनको सुरुवात हुँदैन, गर्नुपर्छ, अब सबैले गर्नुपर्छ, मैले मात्र होइन। किनकि अब अहिलेको यो हेर्नु न होइन, खानपान राम्रो छैन, वातावरण राम्रो छैन, अनि सबैले गर्नुपर्छ क्या जिम त।
हो नि, हो नि।
तपाईँ पनि गर्नुहोस्।
ममा के कमी छ र?
हजुरमा केही कमी छैन।
अलिअलि भुँडी लागेको छ होइन?
छैन त्यतिको त, आफू हेल्दी हुनको लागि गर्ने हो कि, गर्नुपर्छ।
ममा के कमी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर त पर्फेक्ट ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
फेरि त्यति साह्रो पनि नभन्नु, कतिले फेरि के हो भनेर मलाई थाहा छ भन्नु।
रमाइलो भयो।
जस्तै अब इन्डस्ट्रीकै कुरा गर्दाखेरि नि, तपाईँ खास सिङ्गरै बन्नलाई आएको थियो कि मोडल बन्नलाई आएको थियो?
हजुर मलाई सिङ्गर पनि,
तपाईँ त वास्तवमा नि तपाईँ मोडलै हुनुपर्ने मान्छे हो कि?
मलाई गीत गाउने भनेको मेरो सपना सानै बेलादेखिको, बच्चा बेलादेखिको होइन सपना। मलाई चाहिँ इन्डस्ट्रीमा मोडलिङ पनि एकदम मनपर्ने के। मलाई चाहिँ के थियो भने केही उ गर्न नसके दुई चारजना मान्छेले भए पनि तृष्णा खड्का भनेर चिनुन् भन्ने थियो, त्यही भएर मिडियामा आएको थिएँ। तर मैले सुरुमै पाइला टेक्दाखेरि मैले राम्रो ठाउँमा पाइला टेक्न पाइनँ कि। त्यतिखेर अब राम्रो मान्छेहरूको मैले सङ्गत भेटेको भए, राम्रो ठाउँमा मैले त्यतिखेर त पैसा अलिअलि त खर्च गरेकै हो नि त, त्यही पैसा मैले राम्रो युटिलाइज गर्न पाएको भए अहिले अलिकति केही भइसक्थ्यो होला।
युटिलाइज गरेको भए अहिले पनि केही बिग्रेको छैन, किनभने अहिले पनि त्यतिखेरको तपाईँको त एउटा भिडियो हेर्दा अलिकति ज्याकै हुनुहुँदो रहेछ होइन, तर अहिले बरु तपाईँ त्योभन्दा त अहिले फिटनेस अझै ब्युटिफुल हुनुभएको छ होइन।
हजुर हजुर
तपाईँ अब कति वर्ष पुग्नुभयो भनेर सोध्न त म सोधिनँ है, अब आफै अन्दाज लगाउँ यो विषयमा चाहिँ। तर तपाईँ अहिलेसम्म पनि यति राम्रै हुनुहुन्छ के, यो के कारणले हो?
हजुर हजुर। खै अब राम्री त म छैन होइन, अब मन चाहिँ राम्रै छ। अब राम्री त अब छैन, अब त्यो हेर्ने नजरमा फरक पर्छ होइन। कतिलाई मै देख्यो भने कति रिस उठ्ला, कति बोक्सी जस्तै ए गर्लान् होइन, कतिलाई ओहो भन्ने। अब राम्री चाहिँ कसलाई राम्रो लाग्छ भने केटा मान्छेहरूलाई बढी राम्रो लाग्छ कि, त्यो पनि फेरि अर्काको पोइहरूलाई के।
त्यस्तो होइन होला। यो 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 चाहिँ फेरि गाह्रो पर्छ है, किनभने अर्काको पैसालाई मात्रै मन पर्ने भन्ने हुँदैन क्या।
प्रायः चाहिँ त्यही हुन्छ कि अब बुढीको फोटो राखिरहेको हुन्छ प्रोफाइलमा अँगालो मारेर, उहाँ भने ओहो ब्युटिफुल, मलाई मन पर्यो, बोल्नुहोस् न बोल्नुहोस् न, पैसा तिर्नु पर्ने भन्दै आएपछि अनि
कतिको त्यस्तो तपाईँलाई रिक्वेस्ट आउँछ मान्छेको?
आइहाल्छ नि। अब कस्ता कस्ता बुढीहरूलाई त आयो भन्छ र अब खै के हो मलाई थाहा छैन, आउनु त आउँछ।
तपाईँलाई आउँछ है, डेट गरौँ भेटौँ भन्नेहरू छ?
आउँछ। अहिले फेरि जमाना कस्तो भयो भने फ्रीली बोलिदिने क्या, म त कुरा लुकाउन आउँदैन, मलाई त मन पर्यो ल के जाने हो त डेटिङ भन्ने सिधै।
तपाईँ जानु भएको छ?
जाँदैन, कहाँ जानु म हतपति बोल्दा त बोल्दैन।
तपाईँ जब दुःखको बेलामा त अब कतिले मिसयुज गरे होलान्, कहिले सहारा दिन्छु भनेर तपाईँलाई अब कति छोरा मान्छेहरूले आश्वासन पनि देखाए होलान्, इन्डस्ट्रीको कुरा त गरि नै हाल्नु भयो होइन। जीवनमा एकदम पछि कोही मान्छे लागेन नि तपाईँको जीवनमा?
पछि लाग्ने त कति थिए कति थिए नि, अब हटाइँदै गइयो। अब यस्तो के सही मान्छे अब जिन्दगीमा पाउन गाह्रो छ, गलत मान्छे त कति पछि लाग्छन् लाग्छन् नि। सही मान्छे पछि लागे पो केही हुन्छ लाइफमा।
जीवनमा तपाईँलाई यस्तो दिन भएको छ जुन एउटा हस्बेन्ड बाहेक कोही मान्छेले तपाईँलाई एकदमै टु मच रङ गरेको?
रङ त्यस्तो चाहिँ छैन होला,
छैन होला।
किनकि म अब त्यति उसमा डिपमा जाँदा पनि जाँदैन कसैसँग, अब सोच्ने फुर्सद पनि छैन। मैले चाहिँ जिन्दगीमा सधैँभरि त्यही छोरी नै सोचेँ, पैसा कमाउनु पर्छ भन्ने सोचेँ, मैले नै केही गर्नुपर्छ भन्ने, मैले कसैको आश गर्नु हुँदैन भन्ने कुरा त मैले पहिल्यै पाठ सिकिसकेको थिएँ नि त।
हजुर, त्यो त सिकि नै हाल्नुभयो।
सिकिसकेको थिएँ, कसैबाट पनि आखिरी कोहीबाट पनि हुनेवाला केही छैन के, किनकि तपाईँले कमाएको पैसा मात्र तपाईँको हो के, अनि मसँग इनफ भयो भने तपाईँले मेरो आश गरेर मैले दिन्छु होला त, दिँदिनँ नि त, आफै कमाउने हो कि।
हजुर,
किनकि मैले आधा दिन्छ, मैले कसैको, मेरो त खपरमा पनि छैन कसैको कमाइ खाने होइन, खाएको पनि छैन, मैले त कसैको आश पनि गरेको छैन, म कसैको उसमा म प्रब्लममा फस्दा पनि फस्दिनँ। यही हो, अब म त जे छ आफै गर्ने आफै अघि बढ्ने हो, त्यही हो।
अहिलेसम्म कति पैसा कमाउनु भयो तपाईँले?
पैसा त मैले कमाएको छैन,
के के जोड्नु भयो अहिले?
किनकि मैले सबै कुरा त्यागेर छोरी भनेर बस्दाखेरि आज मैले गल्ती गरेँ, मैले छोरीले यस्तो गर्यो भन्नु परेको छैन क्या। मैले जुन संस्कार मेरो छोरीलाई दिएको छु होइन, म प्राउड छु। मैले बिहे नगरी बसेर नानी हेरेर बसेँ होइन, आज छोरीको अगाडि उसले मलाई त यति सम्मान, यति बुझेको छ, यति साथ सपोर्ट दिन्छ होइन। म चाहिँ त्यही भन्छु, मेरो छोरी भए मलाई जिन्दगीमा पुग्छ, मलाई छोरीले बुझे पुग्छ। म चाहिँ मेरो छोरी पाएर मेरो जस्तो छोरी सबैलाई होस् होइन, यति धेरै बुझ्छ उसले, मलाई यति साथ सपोर्ट दिन्छ। म चाहिँ छोरीलाई धेरै माया, मेरो यो तर्फबाट म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ होइन? र छोरी सँगसँगै अब छोरीलाई पनि फ्युचरमा मिल्यो भने ह्यान्डसम फादर होइन पनि ल्याउँछु छोरी भन्दा पनि हुन्छ होला होइन, हुन चाहिँ होइन। र जाँदा जाँदै
हजुर।
हाम्रो अदिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शक र तपाईँको फ्यानहरू जति हुनुहुन्छ नि, तपाईँको म्युजिक भिडियो हेर्नु भएको छ, कतिले तपाईँको गीतै सुन्नु भएको छ र तपाईँको मम्मी सहित होइन, अब एक्स हस्बेन्डलाई के भन्न चाहनुहुन्छ त्यो पनि भनिदिए हुन्छ।
हजुर। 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 अब एक्स हस्बेन्डलाई चाहिँ खुसी हुनुहोस्, जसरी मलाई रौनु भएको थियो उता चाहिँ नरौनुहोस्, खुसी भएर बस्नुहोस्, तपाईँको जिन्दगी फलोस् फुलोस्। अनि मेरो आमालाई चाहिँ, मम्मीलाई चाहिँ म के भन्न चाहन्छु भने, मलाई सबैभन्दा मेरो संसारमा मलाई पहिलो साथ सपोर्ट भने मम्मीको हो। आज दिनसम्म पनि दिनुभएको छ। मम्मी अब 2-4 वर्ष कुर्नुहोस्, तपाईँको छोरीले केही गर्न खोजिरहेछ, मेरो सपना पुरा गर्नु छ, तपाईँलाई मसँगै ल्याएर राख्नु छ, त्यही भन्न चाहन्छु मम्मीलाई चाहिँ। अनि जो जसले यो हाम्रो अदिरा पोडकास्ट हेरिराख्नु भएको छ अनि जो जसले मलाई माया गर्नु भएको छ उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यति धेरै माया साथ सपोर्ट दिनुभएको छ र अझ अनि हाम्रो यो अदिरा पोडकास्टलाई पनि माया गरिदिनुहोस्। अनि हाम्रो अदिरा पोडकास्टले पनि मलाई यहाँ आएर आफ्नो दुई शब्द राख्न दिनुभएकोमा होइन धेरै धेरै धन्यवाद छ। हजुरहरूको च्यानल अझ अघि बढोस्, प्रगति उन्नति होस्, यही भन्न चाहन्छु। Thank you.
हस्, thank you so much. र तपाईँले आफ्नो मम्मीलाई पनि एक दुई वर्ष पछाडि म राम्रो गर्छु, सँगै लिएर राख्छु पनि भन्नुभयो। अब एक दुई वर्षपछि राम्रो ज्वाइँ पनि ल्याउनुहुन्छ, छोरीलाई पनि बिहा गरिदिनुहुन्छ।
हजुर।
मम्मीलाई पनि यो भन्न चाहेँ। र तपाईँले हाम्रो अदिरा पोडकास्टलाई एकदम राम्रोसँग आशीर्वाद दिनुभएको छ, यो लागोस् र तपाईँ जहिले पनि यस्तै ब्युटिफुल होस् है, यहाँभन्दा नघटोस् र नबढोस् पनि है।
हजुर।
फेरि घट्यो भने नि सानो देख्छ कि।
हस्।
र तपाईँ अझै फिटनेस हुनु, राम्री हुनु र तपाईँले चाहेको चिजहरू सबै चाहिँ पुरा हुन् होइन, सबै पुरा हुन्।
हस्। हजुर।
मोडलमा पनि तपाईँलाई फेरि देख्न पाऊँ, हामी सँगै काम गर्ने मौका पनि मिलोस् होइन, सक्सेस हुनुपर्छ।
हजुर।
र अर्को कुरा तपाईँलाई अलिकति सोधेँ, पोडकास्टमा हामी किन यहाँ आयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्यो होला। उहाँ एक त ब्युटिफुल हट, त्यहाँमाथि तलको हाम्रो पोडकास्ट अफिस झन् हट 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 भएर चाहिँ पुरै क्या त्यो भिज्यो क्या जीवन, त्यही भएर चाहिँ हामी यहाँ आएको हो होइन। र तपाईँलाई आनन्द भयो यहाँ,
एकदम आनन्द भयो।
रमाइलो भयो कुराकानी आज, कस्तो भयो तपाईँलाई?
हजुर, रमाइलो भयो। मैले जे होस् यस्तो हुन्छ क्या, कुनै कुनै कुराहरू पोख्ने ठाउँ हुँदैन कि, मेरो यो मनमा गुम्सिरहेको थियो नि त कति, मैले यो अहिलेसम्म कसैलाई भन्न सकेको थिइनँ नि त, कमसेकम अलिकति भन्दा पनि मेरो यो मनको अलिकति गाँठो फुक्का भयो नि त।
आज भनिदिनु भयो, फुका भयो, आनन्द भयो।
हजुर हजुर, आनन्द भयो।
हामी कन्भर्सेसन यतिमै राम्रो भयो, कति अब क्वेसन त राम्रै गरेछु जस्तो लागेको छ मलाई होइन।
हजुर। हजुर हजुर।
तपाईँलाई जे होस् अरू क्वेसन र पोडकास्ट भन्दा पनि आज छुट्टै मेरो अदिरा पोडकास्टको पहिलो एपिसोड होला यहाँ ल्याएको क्या, त्यो चाहिँ एकदमै खुसी लाग्यो।
हजुर हजुर।
राम्रै मान्छेसँग खुल्ला आकाशमा पनि बोल्दाखेरि चाहिँ पोडकास्ट लिएको भन्दा पनि डेटिङ आएको जस्तो लागेको छ क्या।
ल।
र तपाईँसँग पनि यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you.